अब पशुपति चाहिँ के हो, के हुन् भन्नुहुन्छ भने केही देवी देवताका निश्चित आफ्ना भक्तहरू छन्। मैले आलोचना गरे होइन, गर्दिनँ पनि मान्छेका विश्वासका कुराहरू। जस्तो विष्णु भक्तका लागि के हो भने विष्णु भक्त विष्णुका लागि प्यारो मान्छे हो, कहिले मासिन पाउँदैन। तर दानवलाई त विष्णुले जहिले पनि के गरेका छन् भने वध गरेका छन्। विष्णु भनेको यस्तो तत्त्व हो जो चाहिँ के हुन्छ भने सत्वगुणी हुन्छ, कहिले पनि काटमार गर्दैन, होइन? अहिंसावादी तत्त्व हो विष्णु भनेको पनि तत्त्व हो। तर के हुन्छ भने अन्यायी दानवलाई त के गरेका छ भने रौद्र रूप लिएर विष्णुले वध गरेका हामी कथाहरू, पौराणिक कथाहरू पढ्छौँ। तर पशुपति या शिवजी त्यस्ता देवता हुन् जुन देवता चाहिँ सबैका देवता, दानवका देवता भएनन् नि विष्णु, किन त शत्रु भयो नि। बारम्बार देवता र दानवको बिचमा युद्ध भएका हामी सुन्छौँ। तर शिवजी चाहिँ सबैका देवता, मान्छेका पनि देवता, जीवजन्तुका नि देवता, यो माछा होलान्, भगुता होलान्, सर्प होलान्, सबै जीवजन्तुका, भूत प्रेतका पनि देवता, सबैका देवता। उनलाई मसानमा बस्ने, मसानमा खेल्ने भन्नुको मतलब के हो भन्दा भूत प्रेतका पनि उनी देवता हुन्, मसानमा पनि रमाउँछन्। यी हाम्रा पुराणहरूले लेखेका छ, मैले भने होइन। हामीले भन्ने कुरा हामी भन्न सक्दैनौँ। हाम्रा चिन्तकहरूले चिन्तन गरेर ज्ञान गुणका कुराहरू लेखे, त्यो ज्ञान गुणका कुरा बुझाउन खोजे, सोसाइटीलाई संयमित बनाउन, समाज राम्रोसँग चलाउन, अनुशासित बनाउन, अनि त्यहाँबाट के अरे अन्यायले अन्याय नगरोस् भन्नका लागि ज्ञान गुणका कुरा चिन्तन गरे हजारौँ वर्ष अगाडि। त्यो ज्ञान गुणका कुरा मान्छेले बुझेन भनेर पुराणका माध्यमबाट, कथाका माध्यमबाट तपाईँका ज्ञान गुणका कुराहरू गरिए। हुन त पुराणलाई अहिले गाली गरिन्छ, तर पुराण भनेका they are the encyclopedia of our knowledge, हाम्रा ज्ञानका विश्वकोशहरू हुन्। मान्छेले ज्ञान गुणका कुरा सुन्नै चाहेन, नचाहेपछि के गर्ने त भन्दा पुराण लेखेर ज्ञान गुणका कुरा घुसाइए। तर मान्छे के गर्छ भने अहिले पुराण सुन्न गयो भने कथामै सुन्छ अनि नाच्छ, त्यो ज्ञानका कुरा, दर्शनका कुरा त्यहाँ सुन्दैन। यहाँलाई भनौँ पुराण कसरी लेखिएको छ, नसा लाग्ने गरी। भागवत पुराण, अब पुराणहरू पनि सर्वश्रेष्ठ भागवत पुराण भनिन्छ। भागवत पुराणको कथा सबै मान्छेलाई सबैलाई थाहा छ, तर जति ठाउँमा सालमा भागवत पुराण लागे पनि मान्छे त्यहाँ जान्छ सुन्नलाई अनि नाच्छ। किन भन्दा त्यस्तै गरी ती लेखिएका छन्। त्यो नसा लाग्ने गरी लेखिदिएको चाहिँ ज्ञानका कुरा चाहिँ तिमी सिक है यहाँबाट भनेर लेखिएको हो, होइन? अनि अब शैवको कुरा गर्ने, शैव दर्शन, शैव धर्मको कुरा गर्ने त ज्ञान मार्ग स्पष्ट ज्ञानसँगै सम्बन्धित छ। साँच्चै भन्यो भने ईश्वर त एउटै छ, तपाईँ जे भन्नुहोस् नाम, म त शिव भन्छु।